दर्शकवृन्द, यति बेला हामी ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 1 को थापाचौर गाउँमा आइपुगेका छौँ। थापाचौर गाउँमा यहाँ सुन्तला टिप्ने कार्य भइरहेको छ। यो तराई पठाउनका लागि यहाँ धमाधम सुन्तला टिप्दै हुनुहुन्छ स्थानीयहरू।
सन्द
सुन्तला टिप्दै हुनुहुन्छ होइन?
हजुर, सुन्तला टिप्दै हो।
ए, सुन्तला टिप्दै हुनुहुन्छ। ल, यहाँनिर नेत्रबहादुर कार्कीको यो फार्ममा आइपुगेका छौँ, यो सुन्तला बगानमा आइपुगेका छौँ। उहाँको सपरिवार र यहाँ खेताला समेत लागेर यहाँ सुन्तला टिप्दै हुनुहुन्छ। लगभग यो वर्ष चाहिँ 1 लाखभन्दा बढीको बिक्री गर्ने उहाँको लक्ष्य छ। उहाँको छोरा, उहाँको परिचय पनि म लिन्छु। तपाईँको परिचय भनिदिनु न।
मेरो नाम चाहिँ यमचन्द्र कार्की हो।
हजुर।
म कृषिको विद्यार्थी हो।
त्यही त, आइएससी पढ्नु भएको रहेछ होइन?
अहिले हजुर आइएससी पढेँ। अहिले बाबाले गरेको उसमा चाहिँ केही सघाउँ भनेर अहिले यहीँ काम गरिरहेको छु भनौँ।
सघाउँ भनेर त्यही त। सुन्तला यसपालि कतिको फलाएको छ?
सुन्तला यसपालि राम्रै ठिकै फलाएको छ भनौँ, एकदम राम्रै फलाएको छ पहिलेको तुलनामा हेरी।
ए, पहिलाको तुलनामा चाहिँ अलिक राम्रै फलाएको छ।
हजुर, यसपालि चाहिँ अलि राम्रै फलाएको छ सुन्तला।
यो बोटमा चाहिँ अब यतापट्टि र उता पारिपट्टि पनि छ, यहाँलाई जानकारी गराउँ। लगभग 1 लाखभन्दा बढीको सुन्तला चाहिँ यसै वर्ष बेच्ने भन्ने उहाँहरूको योजना छ। यो कति वर्ष भयो यो सुन्तलाहरू लगाएको यहाँ?
यो चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ बाबाले लाउनु भएको है, सब स्काभेटर लगाएर होइन। अब प्राविधिक हिसाबमा चाहिँ 1 मिटरको एक वर्ग मिटरको खाल्टो भन्छ भने बाबाले चाहिँ लगभग 2 वर्ग मिटर भन्दा पनि ठुलो खाल्टो स्काभेटरले खनेर लाउनु भएको होइन। अनि त्यसमै बाबाले लाउनु भएको यो चाहिँ, अनि त्यसरी लगायो यो।
ए, स्काभेटरै लगाएर खाल्डो खनेर होइन?
हजुर, यो स्काभेटर लाएरै गर्नुभएको। कतिजनाले त यस्तो यस्तो चोरमा स्काभेटर लाएर पुरा फङ्फुङ पारेर यो मान्छे त बौलायो कि क्या अनि भन्न नि भने होइन, तर अब अहिले देख्दाखेरि चाहिँ अलिकति ऊ भएको छ भनौँ।
हजुर। त्यही त, अहिले भनेपछि 2 वर्षमै यसरी फल्यो है?
हजुर, 2 वर्ष भन्दा नि यो फल दिन थालेको चाहिँ 2 वर्ष, तर हामीले सानो बिरुवा रोपेको चाहिँ लगभग 5 वर्ष जति भयो।
ए, 5 वर्ष भयो। ए,
हजुर, अब यो हामीले यस्तो ग्राफ्टेड बिरुवाहरू लगायौँ भने चाहिँ यसले 3 वर्षमा उत्पादन दिन थाल्छ। अनि यसको हजुर, यो चाहिँ ग्राफ्टेड बिरुवा हो।
यो चाहिँ ग्राफ्टेड बिरुवा हो यो सानो?
अनि त्यो चाहिँ अब त्यसको फल चाहिँ मिठो पनि हुन्छ होइन, यसको तुलना बिजुको तुलनामा 1% जतिले मिठो मिठो नै हुन्छ।
हजुर हजुर हजुर।
अनि छिटो फल्छ, अनि धेरै नै फल्छ, धेरै ठाम पनि उगार्छ, काँडा हुँदैन, एकदम राम्रो हुन्छ ग्राफ्टेड बिरुवा। म चाहिँ अब बिरुवा लगाउँदै हुनुहुन्छ भने चाहिँ ग्राफ्टेड बिरुवा लगाउने रिकमेन्ड गर्छु सबैलाई, ग्राफ्टेड बिरुवा लगाउनु।
ए, ग्राफ्टेड बिरुवा के ऊ अनि त्यो कति पछि धेरै वर्षसम्म टिकाउ हुन्छ हुँदैन, कस्तो हुन्छ त्यसको?
अब ग्राफ्टेड बिरुवा चाहिँ एकदम धेरै टिकाउ हुन्छ। यसलाई चाहिँ नेचुकी भन्छन्, अब यस्तो खाले नेचुकी हुन्छ होइन।
हजुर।
यसरी हामीले चाहिँ यस 3-4वटा जरा दिन सक्यो भने चाहिँ
ए, त्यो चाहिँ के हो? यो मैले अलिक अनौठो देखिरहेको थिएँ।
यो चाहिँ यसलाई चाहिँ ट्राइफुलेट भन्छ होइन।
हो।
यो चाहिँ ट्राइफुलेट भन्ने बिरुवा हो। यो चाहिँ यसको चाहिँ यो के हुन्छ भने यसको जराहरू चाहिँ एकदम सुन्तलाको तुलनामा एकदम कडा हुन्छ क्या होइन।
ए अँ, यो अर्कै बिरुवाको जरा हो यो?
अनि यो कडा सुन्तला भएपछि अब यो सुन्तला फ्यामिलीकै हो हुन चाहिँ, तिन पाते भन्छ कि, तिन पाते भन्छ, ट्राइफुलेट भन्छ होइन।
हजुर।
यो जङ्गलमा पाउने सुन्तला हो। अनि यसको चाहिँ एकदम जरा चाहिँ एकदम हार्डी नेचरको भनेको एकदम जस्तो ठाउँमा नि ऊ सर्भाइभ गर्न सक्ने खाले हुन्छ। अनि त्यसपछि अब यसले चाहिँ यसलाई खाना सप्लाई दिन्छ र यो एकदम ठुलो हुन्छ, यो ठुलो हुन्छ।
ए, यो यत्रै हुन्छ कि पछि बढ्छ यो? ए, यसको फेदभन्दा पनि ठुलो हुन्छ त्यसो भने।
यो अब यसको फेद जत्रै हुन्छ, यो सँगसँगै बढ्छ। अझ हामीले अझ छिटो दिएको अझ यसको रिजल्ट अझ बेस्ट आउँथ्यो।
ए,
अब अलिक पछि दिएर अलिक ठिकै छ।
अलि पछि दिनुभयो त्यही भएर।
हजुर हजुर,
ए, ठिक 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 ठिक, त्यही त। ए, भनेपछि त्यो दिएपछि चाहिँ यसलाई अरू रिजल्ट चाहिँ राम्रो दिन्छ।
एकदम ग्राफ्टेड बिरुवा कतिले नराम्रो भन्नुहुन्छ, तर ग्राफ्टेड बिरुवै लगाउनु भन्नुहुन्छ। यो बिजुको तुलनामा ग्राफ्टेड बिरुवा एकदम धेरै उत्पादन हुन्छ, टिप्दाखेरि काँडा बिच्दैन, एकदम राम्रो मिठो नि हुन्छ, बजारमा राम्रोसँग बिक्छ पनि भन्छु, त्यस्तो हुन्छ।
ए ए, तपाईँको सिफारिस चाहिँ त्यो छ। अब प्राविधिक पढेको हिसाबले तपाईँले आफ्नो ज्ञान चाहिँ यो फार्ममा पनि लगाइरहनु भएको छ होइन?
हजुर हजुर, हजुर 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 हो।
कति बोट लगाउनु भएको छ यहाँनिर?
यहाँनिर लगभग यो ठुलो सुन्तला चाहिँ 100वटा बोट चाहिँ लगायो यो पहिले। अब त्यसपछि अब कतिवटा चाहिँ विभिन्न कारणवश मासिएर लगभग त्यसो 90वटा जति होला यो ठुलो खाले चाहिँ।
हजुर।
सानो चाहिँ 85वटा छ, 85वटा। अब अझै अरू थप चाहिँ लाउने सोच गरिरहेको छु म पनि।
ए, अझै लगाउनुहुन्छ है?
हजुर, हाई डेन्सिटीमा चाहिँ अब यसो परीक्षणको लागि भए पनि अलिक अझ डिस्टेन्स मेन्टेन गरेर लाउन सकिन्छ, अझ राम्रो हुन्छ जस्तो लागिरहेछ।
हो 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 हो। ए, अर्को उतापट्टि पनि पारिपट्टि पनि बारीमा छ होइन त?
हजुर, उतापट्टि चौरमा पनि छ, यतापट्टि चौरमा पनि छ।
यो मात्रै होइन, उतापट्टि कति? ए, त्यो त धेरै ठाउँमा तपाईँहरूले सुन्तला अहिले प्रायोरिटी नै सुन्तलालाई फोकस गरिरहनु भएको छ?
हजुर हजुर, एकदम यो सुन्तला चाहिँ एकदम नेपालको राष्ट्रिय फल भन्दा नि भयो, एकदम हाम्रो नेपालको हावापानीमा सुहाउने एकदम राम्रो।
हो।
फेरि विभिन्न भेराइटीको सुन्तलाहरू लगाएको छु। यतापट्टि यो उन्सु भन्छ होइन, यो उन्सु जातको सुन्तला पनि लगाएको छु मैले होइन।
ए, यो चाहिँ यो जात चाहिँ भनिदिनु न, यो कुन कुन हो? यता अहिले हामी ओखलढुङ्गामा छौँ, यो ओखलढुङ्गामा चाहिँ कुन जात बढी भइरहेछ होइन लगाएर?
यो चाहिँ खोकु स्थानीय भन्छ होइन, यो खोकु जातको हो जुन अहिले हामीले लगाएको होइन।
हजुर हजुर। हो।
एकदम यो जात चाहिँ होइन खोकु सुन्तला भन्छ होइन। यो धनकुटाको खोकुबाट चाहिँ त्यहाँबाट चाहिँ उत्पादन भएर चाहिँ उत्पत्ति भएर चाहिँ यो देशैभरि फैलायो होइन। अब यो साथसाथै हामीले अब यो उन्सु सुन्तला चाहिँ छ होइन हामीसँग। यो चाहिँ
यसको पात चाहिँ अलिकति बाक्लो खालको, अलि अर्कै छ होइन?
यो यस्तो खाले यसको पात पनि अलिक बाक्लो छ होइन, अनि फरक छ।
हामीले अलिक फरक छ।
अब यसको फाइदा चाहिँ के भयो भन्दाखेरि अब यो सुन्तला त हाम्रो सबैजनाको एकैचोटि पाक्ने भयो नि त, एकैचोटि बजारमा गएपछि त मूल्य कम पाउने, मूल्य कम पाउने।
मूल्य कम पाउने भयो। हो हो,
अब यो चाहिँ ठ्याक्कै दसैँको सिजनमा पाकिदिन्छ क्या, दसैँको सिजनमा पाकेपछि त अब 81 भाउ राम्रो आउने भइहाल्यो।
पैसा सुरुमै होइन, सुरुमै पैसा राम्रो आउने भयो।
एकदम पैसा राम्रो छाप आइहाल्ने भयो नि, त्यसपछि छापिहाल्यो पैसा राम्रो आउने।
छापिहाल्यो। 200, अब 100 रुपियाँ अरू नर्मल सुन्तला पछि पाउँछ भने होइन, 200 रुपियाँ नै पर्ने भयो लगभग होइन।
हजुर यो चाहिँ
दसैँ तिहारको सिजनमा त एकदमै यो हो।
एकदम राम्रोसँग बिक्ने भयो, एकदम राम्रो हुन्छ।
तिहारको बेला यतातिर अब सुन्तला किन्दाखेरि अब त्यो अमिलो न अमिलो होइन, अनि हरियो न हरियो सुन्तला किन्नुपर्ने बाध्यता छ होइन।
हजुर, तर यो चाहिँ एकदम मिठो नि छ, राम्रो नि।
यो अगाडि नै हुने भएकाले, यो फल्ने भएकाले यो त्यही भएर कति बोट लगाउनु भएको छ यस्तो सुन्तला?
हजुर, एकदम एकदम राम्रो छ। यो चाहिँ मैले यहाँनिर चाहिँ जम्मा 5 बोट ल्यायो हो। यो चाहिँ अहिले 3 बोट चाहिँ ट्रायलको लागि लगाएको कि अब यसको बोट चाहिँ फेरि यत्रो धेरै ठुलो नि हुँदैन, यसलाई काटछाट गरेर सानो अब धेरै अग्लो नि हुँदैन क्या, यहीँ सजिलै अब उ गर्न, यसलाई काटछाट गर्न टिप्न ओर्न एकदम सजिलो हुन्छ यो बोट लगायो भने चाहिँ त्यस्तो।
ए ट्रायलको लागि लगाइरहनु भएको छ। ए हो हो, ए त्यही त। अनि मलाई अब जस्तो तपाईँले अघि अझै मलाई एउटा क्वेसन गर्न मन लागिरहेको थियो कि यो जुन यो ग्राफ्टिङका लागि यो तपाईँले यो मुनिपट्टिबाट अर्को बिरुवा जोड्नु भयो नि, यसको प्रक्रिया के हो, कसरी गर्ने?
हजुर हजुर हजुर।
यो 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 अहिले यो चाहिँ जोडिएको रहन्छ, यो यही हो?
हो, यो चाहिँ मैले अब यो कस्तो हुन्छ नि, यसलाई जोड्ने बेला चाहिँ हामीले यसमा यसको जुन रुख हुन्छ नि, यसमा चाहिँ एकदम वाटर सप्लाई बढी हुनुपर्छ, यसको बोक्रा उक्लिन सक्नुपर्छ क्या। अब यति बेला चाहिँ यसको बोक्रा चाहिँ एकदम टाइट भएको हुन्छ, जाडोमा चाहिँ उसले अब आफ्नो उसलाई हुन्छ नि,
ए कति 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 पछाडि चाहिँ यो जोड्ने हो त, यसलाई कसरी जोड्ने हो?
यो त रोपेकै बेला जोड्दा नि हुन्छ, तर मैले ढिलो भएर नभएर गरेको। अब यसलाई कसरी गर्ने भने चाहिँ म हजुरलाई थोरै बताइदिन्छु होइन।
ए हजुर,
यसमा यहाँ हामीले कट गर्ने होइन, कट गर्ने अनि यहाँनिर उल्टो टी बनाए नि भयो, सुल्टो टी बनाए नि भयो।
एउटा चिरा पार्ने।
अनि यसलाई चाहिँ यस्तो खाले यसरी तास्ने हल्का, अनि यसलाई त्यो भित्र लगेर घुसारिदिने, अनि त्यसरी प्लास्टिकले मजाले बाँधे।
ए ए अँ, घुसारिदिने अनि टेप बाँधिदिने। टेपले पनि हुन्छ होला होइन?
टेप भन्दा नि अब हाम्रो स्थानीय स्थानमा पाउने प्लास्टिकै प्रयोग गर्दा नि हुन्छ, प्लास्टिक प्रयोग गर्दा एकदम राम्रो हुन्छ।
प्लास्टिक। ए अनि गोबरहरू लगाउनु पर्छ पर्दैन त्यसमा?
अनि त्यसो गरेपछि अब यो गोबर चाहिँ सुन्तलामा लाउने होइन, के गरी यो सुन्तलामा घाउ भयो भने चाहिँ यो बोट यस्तो लगाएको छ नि हामीले, यो यही लाउने हो। गोबर लगायो भने चाहिँ इन्फेक्सन भएर त्यहीँबाट त्यो बोटहरू मर्न सक्छ, बोटै बर्बाद हुनसक्छ। तर गोबर चाहिँ प्रयोग गर्ने होइन, कतिले चाहिँ गोबरहरू प्रयोग गर्नुहुन्छ घाउको ठाउँ, त्यस्तो गर्ने होइन, त्यस्तो गर्ने होइन।
ए हो हो हो, मैले त देखिरहेको थिएँ। हो, सही हो सही हो। अनि यो पछाडि चाहिँ आफै टाँसिन्छ त्यहाँ, कति कति पछाडि चाहिँ टाँसिन्छ यो?
टाँसिहाल्छ ल, 1-2 महिनामा यो टाँसिहाल्छ राम्रो छ।
यो बिरुवा चाहिँ कहाँ पाउने त अब? यो जस्तो बिरुवा छ नि, यो बिरुवा, यो बिरुवा कहाँबाट ल्याउनु भयो तपाईँले, कहाँ पाउने यो चाहिँ अब?
हजुर, यो चाहिँ मैले धनकुटाबाट ल्याएको। अब 1-2 वर्षपछि मैले ट्राइफुलको बिरुवा नि यो मुत्र लगाएर चाहिँ ल्याएर चाहिँ रोपेको छु होइन। अब यसपछि अब फल दिन थाल्यो भने चाहिँ अब मैले यहीँ हाम्रै फार्मबाट नि म वितरण गर्न सक्छु।
ए अँ, ए यहीँबाट नि वितरण गर्न सक्नुहुन्छ।
मैले त्यहाँ ट्राइफ्लेट सुन्तलाहरू लगाएको छ होइन, यो तल्लोपट्टितिर, यहाँ तल्लोपट्टि यहाँ लगाएको छ होइन, यो तल्लो साइड चाहिँ लगाएको छ।
ए कहाँनिर लगाउनु भएको छ? ए अनि यो सुन्तला अहिले त्यो देखाउनु भयो नि त्यो सानो बोट, त्यो सुन्तलाबाट चाहिँ कतिको फल दिँदो रहेछ त्यसले चाहिँ?
हजुर, ट्राइफ्लेट यो ग्राफ्टेडबाट भन्नुभयो, ग्राफ्टेडबाट
हो हो, ग्राफ्टेडले, ग्राफ्टेड होइन, त्यो सानो त्यो के बोट छ नि त्यसले।
ट्राइफुलेट यसबाट अब यो परीक्षणको लागि लाग्यो, एकदम राम्रो जङ्गली फल हो होइन।
हो।
यसको एकदम यो चाहिँ जाडोको बेला पात झर्छ क्या, यो पतझड बिरुवामा पर्छ होइन, पात झर्छ यो बिरुवा चाहिँ। अनि यो यसमा यो फल्न चाहिँ फल्छ मजाले, अन्त यो फलेपछि यसको बिरुवा उत्पादन गरेर म वितरण गर्न सक्छु कसैलाई चाहियो भने।
ए
अनि अब आफै पनि नर्सरी गर्ने सोच राखेको छु होइन, नर्सरी गर्ने सोचले यसो 5-6वटा 10वटा 5-6वटा चाहिँ छ होला, 6वटा चाहिँ बिरुवा चाहिँ यो तल्लो साइड चाहिँ मैले लगाएको छु क्या, जङ्गली सुन्तला है, यसरी लगाएको छ।
ए चाहिँ भनेपछि यो बिरुवाको चाहिँ कुरो त्यस्तो हो।
हजुर, यो चाहिँ अब यो फल भने चाहिँ मैले वार्षिक अब त्यस्तै 5-6 हजारवटा नर्सरीका यस्ता ग्राफ्टेड बिरुवाहरू चाहिँ पहिला बाहिर जिल्ला गएर चाहिँ गर्नु पर्थ्यो भने चाहिँ अब आफ्नै जिल्लामा चाहिँ राम्रो खाले गुणस्तरीय नर्सरी चाहिँ सञ्चालन गर्न सकिन्छ कि भन्ने हिसाबले नि यो लगाएको। अब यसो नेचुरी गर्न कसैलाई मन छ भने पनि म दिन सक्छु।
ए ए कति छन् तपाईँले यो लगाउनु भएको यो चाहिँ?
यो मैले छ नि 7-8 बोट जति छन् होला यहाँ, एक बोट।
ए धेरै छैन, 7-8 बोट लगाउनु भएको छ।
हजुर, यति भए इनफ हुन्छ। अब धेरै बिहा हुन्छ यसको, धेरै भित्र बिहा हामीले चाहिएको बिहा हो यसको लागि, त्यसकै लागि रोप्या।
ए बिया चाहिँ धेरै हुन्छ है? ए हो हो, सही हो सही हो, बियाको लागि, बिउको लागि तपाईँले यो गर्नुभएको।
हजुर हजुर, बिउको लागि अनि ग्राफ्टेडको लागि लाउन खोजेको।
ए त्यही त। ए अनि सुन्तलाको अहिले अब जस्तो रोगहरू होइन, अरू के के हुन्छ यसको ठ्याक्कै प्राविधिक कुराहरू बताइदिनु त।
हजुर,
यो अहिले तपाईँहरूकोमा के समस्या फेस गरिरहनु भएको छ तपाईँहरूको फार्ममा?
अब यसको रोग भनेको यस्तो सुटी मल भन्छ होइन, यस्तो खाले जुन कालो हुन्छ नि, यसमा पातमा बस्ने, यसो फलमा पनि बस्दिन्छ होइन, यस्तो खाले यो रोगहरू होइन, यो भयो।
हो हो, हजुर।
अनि त्यसपछि अर्को फेन्ट भन्ने यस्तो खाले यो फेल्ट भन्ने पनि रोग छ कि यस्तो खाले छ होइन, यस्तो खाले यो ढुसी।
ए
अब यो रोग चाहिँ अब पुरै फैलिन्छ क्या, फैलिन्छ। अन्त यो फैलेलाई चाहिँ फैल्यो भने चाहिँ यो पुरै बोटै मर्ने, यस्तो हाँगोहरू मर्ने हुन्छ होइन। अब यसको समाधानको लागि चाहिँ के गर्ने भने यो बोडो मिक्सचर चाहिँ स्प्रे गरिदिनु क्या मजाले। अब हामीले फल टिप्यौँ होइन, फल टिपेपछि मजाले यसको पातहरू सबै भिज्ने गरी यो यसलाई स्प्रे गरिदिउँ भने यो बोडो मिक्सचरले सबै नै यो काम गर्छ।
हजुर, काम गर्यो।
फेरि यो बोडो मिक्सचर चाहिँ विषादी होइन, यो यसमा नुनचुचो हुन्छ, चुना हुन्छ। अनि यो चाहिँ अब अर्ग्यानिक विषय, अर्ग्यानिक फङ्गिसाइड नै भन्दा हुन्छ, एकदम सस्तो पनि पर्छ किसानलाई किन्दा, महँगो नि पर्दैन, एकदम राम्रो हुन्छ यो यस्तो खाले।
ए अनि यो तपाईँले त्यो भन्दा भन्दै यो मुनिपट्टि पनि मैले सेतो सेतो निलो निलो देखिरहेको छु कि यो कलरको, यो के हो, यसलाई के भन्छ यसलाई?
हजुर हजुर। अब यसलाई यो चाहिँ बोर्ड, यो जुन अब यो हामीले जुन यो दल्यौँ नि, यही छर्ने हो क्या, स्प्रेमा हालेर छर्ने हो।
ए हजुर।
अनि यो चाहिँ पेन्ट चाहिँ अलिक बाक्लो हुन्छ होइन, अनि तर यो चाहिँ स्प्रे चाहिँ अलिक पातलो बनाएर चाहिँ हामीले छर्ने हो, बोडो मिक्सचर।
अँ। ए ठिक ठिक ठिक। ए यसैलाई नै छरिदिने।
हजुर, यसरी छर्ने।
ए यो चाहिँ कति कतिमा छर्नुपर्छ, यसको के हो प्रावधान?
अब यो भनेको अब जब बिरुवा चाहिँ अचल अवस्था भनेको डोर्मेन्ट पिरियडमा गएपछि चाहिँ छर्नुपर्छ, किनभने त्यति बेला फल पनि हुँदैन, केही पनि हुँदैन होइन। अरू बेला पनि छर्न सक्छौँ, तर 0.5 रेसियोमा छर्यो भने चाहिँ ठिक्क राम्रो हुन्छ।
ठिकै राम्रो हुन्छ।
हजुर।
ए त्यही त।
अब अरू एउटा मेन रोग भनेको चाहिँ अब यो फ्रुट फ्लाई भन्ने हुन्छ नि, यो चाहिँ अब देशव्यापी नै एकदम एकदम ठुलो।
हो हो, त्यो त्यसको पनि अत्यधिक समस्या देखिरहेको छ होइन?
हजुर।
त्यसको चाहिँ समाधान के हो? तपाईँहरूको फर्ममा कतिको देखिरहेछ?
अब यो हाम्रोमा नि एकदम समस्या छ होइन, एकदम यो ठुलै समस्या हो क्या।
हजुर।
अनि त्यो यसको लागि चाहिँ अब प्रोटिन बेड भन्ने हुन्छ क्या, पासो हुन्छ होइन।
अँ।
त्यो चाहिँ हामीले अब 1 वर्ग मिटरको एउटा यस्तो स्क्वायर जस्तो रेक्ट्याङ्गल बनाउँछ होइन, त्यसमा चाहिँ मुनिपट्टिबाट चाहिँ छर्ने हो क्या। त्यो चाहिँ कस्तो हुन्छ नि, मिठो हुन्छ। अनि त्यसमा चाहिँ अब 0.1% चाहिँ विषादी नै मिसा हुन्छ क्या, त्यो खाना जान्छ अनि खाएपछि त्यो पासमा परेर ऊ मर्छ क्या।
ए ए
अनि अब एउटा कुरा मैले यहाँ देखिहालेँ घुम्ने बित्तिकै होइन, मेरो फल त झऱ्यो होइन, सबै झऱ्यो, यस्तो यो यस अब सबै मेरो फल त बरबरी झऱ्यो भनेर भन्नुहुन्छ क्या होइन।
हो, त्यहाँ पतेरो देखिरहेको छ, पक्नु टिप्नु त। त्यतिखेर हो, यो पतेरो हो। हो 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 हो।
यो पतेरो हो होइन, यसले चाहिँ अब यसलाई चुसिदिन्छ होइन। अनि चुसेपछि अब यसमा चाहिँ यो चुसेपछि यो फलहरू सब अटोमेटिक झर्ने कारण चाहिँ त्यो हो क्या।
ए कुरो त्यसो हो।
यो फल झर्ने सब यो पतेरो।
ए पतेरोले गर्दाखेरि झरेको।
हजुर। अनि अब फेरि यो पतेरो अब एउटा गजबको कुरा चाहिँ के छ भने होइन, यिनीहरू चाहिँ अब जब साँझ पऱ्यो होइन, अब साँझ बिहान चाहिँ यस्तो खाले यस्तोमा चाहिँ झुन्ड बनाएर बस्छ क्या, 5-10 वटा बस्छ होइन।
अँ। ए ए अँ।
अनि दिनभरि यिनीहरू फैलेर यता बोट चुस्ने, राति भएपछि यिनीहरू यतातिर आएर बस्दिने। अनि हामीले चाहिँ उनीहरूलाई मार्ने भनेको उसको कमजोरी चाहिँ त्यही हो क्या, कमजोरी पत्ता लगाएर यसलाई मारेर चाहिँ विषादी नै छर्नु पर्दैन।
ए ए
यसरी हामीले हातले कन्ट्रोल गरेर एकै ठाउँमा झ्यापझुप मारिदिन सक्यौँ।
पतेरो भनेको बेलुकाखेरि यसो टर्च बाल्दाखेरि पनि हुने रहेछ।
टचै बाल्नु पर्दैन, यसरी जम्मा भएर बसेको यहाँ यसरी जम्मा भएर बसेको देख्न सक्नुहुन्छ। ल यसको अब साँझ पर्न आँट्यो नि त होइन।
ए ए अँ, साँझ पर्न लाग्यो। ए गजब गजब, हो हो।
अब यो कस्तो हुन्छ नि, यो वयस्क भएर फेरि यो यस्तै बन्ने हो क्या, यसको वयस्क यही हो क्या।
ए ए त्यही त, हो हो हो, एकै ठाउँमा बसेको छ नि त झुरुप होइन?
अब यसलाई हामीले अब यसलाई झ्याप्पै मारिदिने हो क्या। अब यसले यसरी झ्याप्पै मारिदियो भने झ्याप्पै मार्न सकिन्छ।
ए अँ। ए हो हो, एकैचोटि अँ,
अब यो विषादी पनि छर्नु पर्ने, यसलाई एक एकवटा गरेर मार्दा हामीले विषादी प्रयोग गर्नु त हजुर, सम्भव छैन यसरी मरेपछि।
सम्भावनै छैन। हो नि, हो हो, एकै ठाउँमा बसेको रहेछ नि त त्यहाँ, 8-10वटै थियो होइन?
हजुर, अब यसको कमजोरी भनेको चाहिँ यसको कमजोरीलाई पत्ता लगायो, शत्रुको कमजोरी पत्ता लगायो भने त अटोमेटिक सकिगयो,
हो हो, सही हो।
त्यस्तो हुन्छ।
त्यो त अब तपाईँको जस्तो अब अघि बाबासँग नि मैले इन्टरभ्यू ल्याएको थिएँ होइन,
हजुर।
तपाईँको जागिर खाने नै हो कि अथवा यो कृषिमै केही गर्ने हो कि अथवा होइन अरू किसानहरूलाई पनि आफ्नो ज्ञान सिकाउने हो कि के हो?
अब त्यो सोच पनि एउटा हो, तर अब के भने कृषि गर्न चाहिँ परम्परागत गरेर चाहिँ केही फाइदा छैन होइन। अब टेक्नोलोजीहरू, अब कृषिको एग्रिकल्चर टेक्नोलोजीहरू एकदम महँगो छ। अब त्यसमै अब के अरे सरकारले हामीलाई सब्सिडी अनुदानहरू त्यस्तै कुरा टेक्नोलोजीमा दियो भने चाहिँ देशमै केही गरौँ, अब गरेर देखाऊँ, अब नमुना हुन्छ भनेर चाहिँ एउटा विचार चाहिँ गरे हो। अब कहाँसम्म हुन्छ, तर पछि कमाएर लगानी गर्ने चाहिँ मेरो सोच चाहिँ कृषिमै लगानी गर्ने छ।
ए भनेको अहिले कमाएर केही न केही कमाएर मात्रै अनि कि लगानी।
हजुर, केही न केही कमाएर अनि त्यसपछि त्यसो गर्ने चाहिँ सोच छ मेरो पनि, कृषिमै केही गरौँ भन्ने कुरा सोच छ।
ए हो हो, त्यही त। भनेपछि अहिले जागिर पनि खाने योजना चाहिँ बनाउँदै हुनुहुन्छ?
जागिर पनि खाँदै गर्दैछु यता, प्लस यो भनेको पार्ट टाइम जस्तो पनि जागिर खाँदै छैन, भर्खर सकेर बसिरहेको छु।
जागिर खाँदै हुनुहुन्छ अहिले? ए ए ए अँ, त्यही त, योजना चाहिँ बनाउँदै हुनुहुन्छ।
अब बिस्तारै अब तयारीतिर लागिन्छ, योजना बनाउँदैछु, यता पनि गर्दैछु त्यता पनि गर्दैछु, ठिकै छ।
त्यही त, हो हो, त्यही त।
अब यो जुन अहिले मैले फ्रुट फ्लाईको कुरा गरेँ होइन, त्यो फ्रुट फ्लाई चाहिँ त्यो फ्रुट फ्लाईको लागि सबैजनाले उ गर्नुपर्छ क्या, गाउँकैजना सबैजना मिलेर चाहिँ रोकथाम गर्न सक्यो भने चाहिँ एकदम राम्रो प्रभावकारी हुन्छ, यसले खासै असरै गर्दैन क्या, एकदम राम्रो हुन्छ।
ए त्यही त। अनि त्यो फ्रुट फ्लाईहरू त त्यो उसमा के अरे यो अरू किसानहरूकोमा जाँदाखेरि त्यो के अरे घिरौँलाहरूको फार्महरूमा होइन, त्यस्तोमा जाँदाखेरि त झ्याउ झ्याउ स्याउ स्याउ नै थियो क्या, त्यो मच्छर जस्तै त्यो घुमिरहेको थियो क्या।
हजुर हजुर हो,
अनि अब लु अब यहाँ त विषादी हालिहालौँ भन्ने टाइपको पनि थियो क्या।
होइन अब त्यो यो किरा चाहिँ कसरी आउँछ भने त्यो माथि फल झऱ्यो होइन, झरेर त अब त्यो भुइँमा गयो नि होइन, भुइँमा ठ्याक्क झर्ने त्यो 5 मिनटमा यिनीहरू जमिनमा जान्छ र जमिनमा यिनीहरूको लाइफ साइकल पुरा हुन्छ होइन।
ए
लाइफ साइकल भने त्यो एकदम वयस्क एडल्ट हुन्छ, एडल्ट भएपछि उडेर आएर नि फेरि त्यसरी उ गर्ने हो।
ए
जब जब
ए भनेपछि त्यो जब यसरी झऱ्यो भुइँमा होइन, यो टाइपले झऱ्यो भने त्यो भुइँमा गरी ऊ भित्र छिरिहाल्छ जमिनभित्र।
हजुर हजुर छिरिहाल्छ। त्यो बेलामा चाहिँ अब त्यो नझरिकन हल्का पहेँला चाहिँ टिपेर हामीले एउटा कुनै पनि पोलिथिन ब्यागमा विषादी अथवा त्यसलाई हावा पस्न, अक्सिजन पस्न नदिएर मार्न सक्यो भने एकदम राम्रो प्रयोग हुन्छ। अब विषादी त प्रयोग नै गर्नु पर्दैन।
ए भनेको त्यो उसले चाहिँ त्यो किराले चाहिँ त्यो फलभित्र खाने हो कि अनि त्यो फुल पार्ने हो त त्यसको?
फुल पार्छ यस्तोमा उनीहरूले फुल पारिदिन्छ, अनि फुल पारेपछि अब त्यसबाट अब सयौँको सङ्ख्यामा बच्चा निस्किन्छ, यो फल झर्छ, अनि फेरि त्यो फलबाट फेरि वृद्धि विकास हुँदै त्यो हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा पुग्छ।
ए ए
अनि मैले अब सबैभन्दा यो जुन अहिले फार्म छ यो चाहिँ एकदम अर्ग्यानिक हो।
ए
यहाँनिर मैले मौरी पनि पालेको छु होइन, देख्न सक्छ।
हो हो, त्यही त।
अब विषादी प्रयोग गऱ्यो भने त मौरी पाल्नै सकिँदैन, त्यता पनि छैन।
त्यो पाल्नै सकिँदैन हो नि, हो हो हो।
मैले अब अर्ग्यानिक विषादीहरू त्यहाँ मैले ड्रममा बनाएको छु 500 लिटरमा। मैले मेरो त्यो टमाटर फार्महरूमा पनि सबै त्यही नै प्रयोग गर्ने हो।
ए यसैले यही प्रयोग गर्नुहुन्छ है?
हजुर, यो एकदम विषादी हो, के अरे प्राङ्गारिक विषादी हो।
हो हो।
यसमा चाहिँ अब हाम्रो हुन्छ नि वरिपरि पाउने वातावरण पाउने अमिलो, टर्रो, पिरो सबै चिजहरू चाहिँ मैले हालेको।
ए के के मिसाउनु भएको छ यहाँ?
यसमा मैले सबै गाईको गौत मिसाएको छु होइन। गाईको गौतमा अब तितेपाती हुन्छ, टिमुर हुन्छ, हात्तीबार हुन्छ होइन। त्यस्तो खाले चाहिँ वनस्पतिहरू मिसाएर चाहिँ एउटा त्यो घोल जस्तो बनाएको छ भनौँ। अनि त्यसलाई हल्का यहाँ कुहाएर चाहिँ त्यही स्प्रे गर्ने, त्यसले एउटा न्युट्रिसनको काम पनि गर्यो होइन।
हो। ए
यसले मल पनि पाउँछ फोलियर स्प्रे गर्दाखेरि, अनि एकदम यो पनि राम्रो हुन्छ।
हो,
यो गर्ने गरेको छ विषादीको उपलक्ष्यमा। अब त कतिले भन्छ तपाईँको चाहिँ किरै लाग्दैन क्या भनेर भन्नुहुन्छ, त किरा लाग्छ, तर व्यवस्थापन विधि अलिक फरक हो, अर्ग्यानिक पनि गर्न सकिन्छ भन्ने कुरा।
अलिक फरक हो। ए त्यही त। त्यही त हुन्छ। ल धन्यवाद, धेरै ज्ञान लिन पाइयो होइन, किसानहरूको लागि पनि यो केही फलदायी हुन्छ होला होइन।
ल ल हस् हजुर। अब मैले
तपाईँलाई यसो कसैले अब जस्तो तपाईँलाई यसो कन्ट्याक्ट गरेर सिक्नु पऱ्यो भने होइन, तपाईँलाई अब नम्बर छ तपाईँको?
एकदम नम्बर पनि छ। अब म चाहिँ विशेष त मलाई ज्ञान भएको भनेको सुन्तला र मौरी सम्बन्धी चाहिँ जति बेला जे समय पनि मलाई फोन गरेर सम्पर्क गरेर बुझ्न सक्छ।
तपाईँको नम्बर?
मेरो नम्बर 9745277687 अथवा मेलहरू वाट्सएप जे गर्दा नि हुन्छ त्यसमै।
ए त्यसमा गर्दा भयो होइन?
हजुर, वाट्सएप गर्दा नि हुन्छ। अब फेसबुकमा यमचन्द्र कार्की उसमा गरेर नि तपाईँहरूले सर्च गरेर नि त्यस्तो समस्याहरू छ भने चाहिँ गर्नु भने मैले जानेसम्मको बुझेसम्मको गरेसम्मको चाहिँ म समाधान गर्न सक्छु जस्तो लाग्छ।
तपाईँले हस् धन्यवाद यहाँलाई।
ल हस् हजुर, समय र संवादको लागि हस्, धेरै धेरै धन्यवाद।
हस्।